नमस्कार, म कलाकार पवन कुमार अधिकारी। मैले विविध विषयवस्तुहरू समेटी साना साना रचना तयार गरी हजुरहरूमाझ नियमित रूपमा प्रस्तुत गर्दै आइरहेको छु र यसै सिलसिलामा यसलाई नियमित गर्ने क्रममा फेरि पनि मैले हजुर हाम्रो घर, गाउँ, छिमेक, समाज, चाहे हामी आबद्ध सङ्गठन, संस्था जहाँसुकै किन नहोस्, हाम्रा सपोर्ट गर्ने र विरोध गर्ने दुवै किसिमको मान्छेहरू हुन्छन् र हाम्रा कुरा काट्ने मान्छेहरू त्यत्तिकै हुन्छन् भन्ने विषयवस्तु समेटी हामी सफल भए पनि कुरा काट्छन्, असफल भए पनि कुरा काट्छन् भन्ने विषयवस्तुहरू समेटी मैले एउटा सानो रचना तयार गरी हजुरहरूमाझ फेरि पनि प्रस्तुत गर्ने जमर्को गरेँ। हजुरहरूले मेरो रचना हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला है त। मैले सुरु गरेँ। मुखले ठिक्क पारी पारी पछि कुरा काट्छन्, मुखले ठिक्क पारी पारी पछि कुरा काट्छन्, सफलतामा डाहा गर्दै सखाप पार्न आँट्छन्, केही गर्न नसकेमा लाछी भयो अरे जताततै बदनाम गर्छन्, उसले केही गरे, जताततै बदनाम गर्छन्, उसले केही गरे। तिनलाई पनि कोटी कोटी नमस्कारै गरौँ, तिनलाई पनि कोटी कोटी नमस्कारै गरौँ, तिनकै शिक्षा लिएर नै हामी अघि सरौँ। कुभलो नै सोच्नेहरूको भलो हुँदै जाओस्, सबको सामु खुसीका साथ जिउने शक्ति आओस्, सबका सामु खुसीका साथ जिउने शक्ति आओस्। कुरा काट्ने आफन्तै हुन्, कुरा काट्ने आफन्तै हुन्, के थाहा परकालाई, कुरा काट्ने आफन्तै हुन्, के थाहा परकालाई, कुन चाहिँ खम्बा कमजोरी छ थाहा छ घरकालाई। पछि पछि कुरा काट्दै अघि ठिक्क बन्ने, बाटोभरि खाडल खनी अघि बढ भन्ने, बाटोभरि खाडल खनी अघि बढ भन्ने। यस्तै संस्कार हो कि हाम्रो आफन्त नै यस्तै, यस्तै संस्कार हो कि हाम्रो आफन्त नै यस्तै, एकछिन यसो फुर्सद भयो कुरा काट्नै व्यस्तै, यसो उसो कुरा गर्यो जोडी हाल्छन् कमाई, लान्छन् क्या हो मर्ने बेला घरबारी नै समाई, लान्छन् क्या हो मर्ने बेला घरबारी नै समाई। गाउँ घर टोल छिमेक साथी दौतारीमा, गाउँ घर टोल छिमेक साथी दौतारीमा, जताततै कुरै चल्छ चिया चौतारीमा, गल्तीलाई गल्ती भन्न सक्ने हिम्मत गर, अघि ठिक्क पार्छौ उसकै कुरा काट्छौ तर, अघि ठिक्क पार्छौ उसकै कुरा काट्छौ तर। सक्छौ भने सबैजनको गर्ने गर्नु भलो, सक्छौ भने सबैजनको गर्ने गर्नु भलो, यो पृथ्वी तपाईँ हाम्रो दुई दिनको थलो, राम्रो गर या नराम्रो मर्नै पर्छ आखिर, रिस डाहा मात्रै गर्छन् भन केका खातिर, रिस डाहा मात्रै गर्छन् भन केका खातिर। हस् त, नमस्कार।